आदरणीय श्रोताहरू, हामीले भगवद् गीताको प्रसङ्ग यहाँहरू समक्ष राख्ने गरेका छौँ, जसलाई लेख्नु भएको छ आरडी प्रभास चटौज्यूले। महाकाव्यका रूपमा विशाल ग्रन्थ तयार गर्नुभएको छ। नवौं अध्यायको प्रसङ्ग चलिरहेको छ। भगवान भन्नुहुन्छ, अर्जुनलाई माध्यम बनाएर तपाईँ हामी सबैलाई दिनुभएको ज्ञान हो, यसलाई मनन गरौँ। यान्ति देवव्रता देवान् पितृन् यान्ति पितृव्रताः भूतानि यान्ति भूतेज्या यान्ति मद्याजिनोऽपि माम्। देवपूजक देवैमा पितृपूजक पितृमा भूतपूजक भूतैमा म पूज्ने पुग्दछन् ममा। देवता पूजने भक्त देवता कन पाउँछन्, पितृपूजन गर्ने ती पितरै कन पाउँछन्। भूत पूजनेहरू आफै पाउँछन् भूत मात्र नै, मलाई जसले पुज्छन् मलाई पाउँछन् तिनै। प्राप्ति पश्चात मलाई औ पुनर्जन्म नभइकन निष्काम भक्तमैमा नै आफै हुन्छन् समर्पण। औ पुज्नु देवतालाई पूजा नियम छन् जति, गर्नु पालक तिनकै नै अनुष्ठान गरी त्यति। तिनैको मन्त्रको गर्नु जप ध्यानस्थ भइकन, औ तिनकै निम्तिमा मात्रै साधु सज्जन भोजन। उपरोक्त कुरालाई गर्दछन् जुन पालन, देवव्रतः भनिन्छन्ति पाएर यही विशेषण। यस्ता उपासकैलाई उपासनानुरूपको फलप्राप्ति हुने हुन्छ आ आफ्ना इष्टदेवको। इष्टकै देवता लोक तिनकै सदृश भोगर, इष्ट सदृशको प्राप्ति देवव्रत भनी बुझ। निष्काम भावले भोकी देवपूजन अर्चन, परिणाम त्यहाँ हुन्छ त्यही परम तत्त्वको क्षण। निष्काम भावको पूजा हुन्छ त्यो उपकारको, फल त्यसको सधैँ हुन्छ परम कल्याणकारक। पूजा निष्काम हो हेतु अन्तःकरण शुद्धिको, परम कल्याणकारी हो आधार जो सुबुद्धिको। सकाम भावले गर्ने पूजा सन्दर्भ अर्थमा, परिणाम जहाँ हुन्छ देवता प्राप्तिसम्ममा। बढी भन्दा बढी तिनले उपास्य देव आयुको अवधिसम्ममा मात्रै भोग्दछन् सुख स्वर्गको। स्वर्गादि लोक भोगेर पुनरागमनै तब हुन्छ निश्चय नै तिनको सकाम फलले सब। पुनरागमनै हुन्छ तिनको निश्चय तब, सकाम कर्मको यस्तै फल हुन्छ यहाँ सब। हवन पाठ पूजादि पितृकै निम्तिमा कन, यथाविधि व्रतादि औ गर्नु नियम पालन। पितृका व्रत हुन् यी नै तिनकै उचित पालन, पितृव्रत शब्दबाटै उल्लेख भो विशेषण। सकाम भावले जसले गर्दछन् व्रत पालन, मृत्यु पश्चात पितृलोक गर्दछन् प्राप्त अर्जुन। स्वरूप पितरैको नै पाएर तिनले त्यहाँ भोग्दछन् पितृवत भोग सहर्ष पितृलोकमा। पितृ प्राप्त हुनु यही हो त्यसपछि बढीमा बढी दिव्य पितरको आयु पर्यन्त साथमै रही। पितृ आयु रहुन्जेल सकिन्छ बस्न साथमा, त्यसपछि तिनले आफै पर्छ फर्किनु धरतीमा। पूजा जुन देव पितृको त्यहाँ निषेधको कुरा, सम्झनु हुन्न यसबाट विकृति फैलिने छुरा।
धर्म वर्णाश्रमैबाट पूजा गरौँ यथाविधि, सकाम भावले गर्दा हुन्छ सीमित त्यो निधि। बढी भन्दा बढी त्यसको फल प्राप्त भएपछि आफसै आफ भई नष्ट पुनरावृत्तिको स्थिति। यदि कर्तव्य बुद्धिले प्रभु आज्ञा बुझिकन प्रभु पूजा गरे हुन्छ भगवत प्राप्ति अर्जुन। भगवत प्राप्ति रूपैको महान फल त्यही हुने, कामना रहितै कर्म फल दिव्य फल हुने। भगवत प्राप्तिमा हुन्छ महान कारण त्यो सबै, अतः निष्काम भावैले सुपूजा गर्नु पर्दछ। देव पितृ सबै कर्म गर्नु पर्दछ निश्चित, निष्काम भावले तिनको हुन्छ क्रिया जरुरत। जो भूत प्रेतको पूजा गर्छन् तिनकै विधानले हवन दान गर्ने ती भूतेज्या हुन् यथार्थले। यस्ता मनुष्यले भूत प्रेतादि साथ साथमा तामसी वृत्तिको भोग गर्दछन् परिणाममा। भूत प्रेतादिको पूजा तामसी हुन्छ सर्वथा, अनिष्टादि फलै त्यसले दिने नै हुन्छ सर्वदा। प्रभुकै देवलोकैमा पुग्नु बस्नु समीपमा, पाउनु दिव्यतै रूप भगवत प्राप्ति हो यहाँ। भूत प्रेतादिको पूजा तामसी हो तसर्थ यो अनिष्ट फल नै दिन्छ, अतः गर्न अयोग्य हो। भूत प्रेतादिको तस्मात् पूजा नै त्याज्य सम्झनु, हितेच्छु जनले त्यसको कतै पछि नलाग्नु। निराकार र साकार सगुण भगवानको ध्यान गर्दछ जो भक्त कुनै पनि स्वरूपको। सेवन पूजन एवं भजन ध्यान आदिमा रहँदै कर्म ती सारा अर्पण छ प्रभु पाउमा। जपेर उनकै नाम गुणानुवाद तद्वत सुन्दै र गाउँदै आफ्नो गर्छ जीवन अर्पित। भगवद भक्तिको यस्तै भाँति औ भाँति साधन अपनायो यहाँ जसले मद्याजिनति नै हुन। प्रभु नाम सधैँ जप्छन् गुणानुवाद श्रवण गाई गाथा भक्ति गर्ने मदियाजिनति नै हुन। भगवत दिव्य लोकैमा जानु समीप भइरहनु, दिव्य रूप तथा उनकै पाउनु लीन भइदिनु। प्रभुकै देवलोकैमा पुग्नु बस्नु समीपमा, पाउनु दिव्यतै रूप भगवत प्राप्ति हो यहाँ। भगवत प्राप्ति हो यही औ सर्वोच्च परिणाम हो। निष्काम र अनन्य ती भक्तको स्थान मात्र यो। निराकार र साकार कुनै पनि स्वरूपको निष्काम भावले गर्ने उपासना यथार्थको। प्राप्त हुन्छन् मलाई नै निष्काम कर्मले गरी, सकाम कर्म गर्नेले पाउन्नन् फल त्यही गरी। विकासका विभिन्न ती अवस्थामा मनुष्यले देदीप्यमान देवैको मृतात्माको संस्मृतिले। एवं मनोजगतमा नै विद्यमान हुने जुन आत्माहरू तिनैको नै गर्छन् भक्ति र पूजन। हुन् सबै ती यहाँ किन्तु भगवत रूप सीमित, साधनारतलाई जो दिँदैन शान्ति किञ्चित। बुद्धिभन्दा परै जो छ त्यसैलाई बुझी बिना परम शान्ति हुँदै हुन्न केही गरी प्राप्त लोकमा। पूजा पूजा परिणाम पुज्नेकै साथमा घुलमिली गए, हुन्छ सीमित रूपैको फल सीमित त्यही गरे। हो ओस भक्ति कुनै फेरि भक्तिकै अनुसारको फल उच्चतमै त्यसले दिन चुक्दैन कर्मको। औ निम्न वस्तुको हुन्छ भक्तिको निम्न नै फल, भगवत भक्तिले दिन्छ सर्वोच्च फल केवल। साँचो धार्मिक वस्तुको लक्ष्य सर्वोच्च ईश्वर, त्यसै नै साधनाबाट पाइने परमेश्वर। बुझौँ स्पष्टहरू यसमा कर्म र अनुरागको परिणति हुने कस्तो भावनारत भावको। इन्द्रिय मनवाणीले इन्द्रादि देवताकनै भजने जति मृत्यु पश्चात पुग्दछन् त्यस लोकमै। पितृका भावमा जसका लागेका मन छन् यहाँ, पितृव्रत गरी बस्ने पुग्दछन् पितृलोकमा। भूत पिशाच बेताल हीन कोही ग्राम्य देवता, सर्वश्रेष्ठ भनी पुज्ने विभिन्न मन्त्रले तथा जारण मारण आदि मन्त्रबाटै उपासना गर्ने निश्चय नै पुग्छन् तिनकै रूपमा त्यहाँ। यसरी सबले आफ्ना संकल्प अनुसारको विचार भावबाटै नै पाउँछन् फल कर्मको। जसका नेत्रद्वारा नै मेरो दर्शन भइसक्यो, कानद्वारा सश्रद्धाले मेरो श्रवण को पुग्यो, मेरो श्रवण हुन पुग्यो। अर्थात् जसले जे जस्तो भावनाले जसको पूजा गर्दछ त्यस्तै अवस्थालाई प्राप्त गर्दछ भनिएको यो प्रसङ्ग अझै बाँकी छ। आजलाई यो प्रसङ्ग यति नै। फेरि आगामी दिनमा यसभन्दा अगाडिका प्रसङ्ग हामी यहाँहरू समक्ष राख्नेछौँ।